यस एक्जाम 2023 को तयारी गरिरहनुभएका सम्पूर्ण मित्रहरूलाई म मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। कोरियन अक्षरहरू गनदर मबस अजछ खतफ कतापसे यी चाहिँ वर्णहरूलाई चाहिँ उच्चारण गर्दाखेरि कुनै अगाडि आउँदा फरक उच्चारण हुने, मुनि जाँदा फरक उच्चारण हुने आदि हुन्छन्। तिनीहरूको बारेमा चाहिँ आज तिनीहरूलाई विस्तृत रूपमा बुझ्नका निमित्त आज मैले एउटा भिडियोलाई तयार पारेको छु। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयत्न गर्नुहोला। अब हामी जाउँ उच्चारणका नियमहरूतर्फ। सुरुमा आउने चारवटा भनौँ है। सुरुमा अब कुनै कुरा अब ग अगाडि आयो भने ख को उच्चारण हुन्छ नि त। अब सुरुमा हेरौँ है, एकमा चाहिँ यदि ग शब्दको अगाडि आएमा ख गर्ने, उच्चारण ख गर्ने। हेर्नु यो गाधा हुनुपर्ने हो नि त खासमा हामीले पढे अनुसार त, तर ख अगाडि आउँदा ख उच्चारण भएर खादा भनेको जानु, खोगी भनेको मासु, खे भनेको कुकुर, खागे भनेको अब खागे कसरी यिनीहरू हेर्नु पर्यो फ्याट्टै। अब पछाडि जाँदा त्यही ख ग भयो, अगाडि हुँदा त्यो ग ख भयो, खागे पसल। अब यदि द शब्दको अगाडि आएमा थ उच्चारण गर्ने, अगाडि आएमा हेर्नु है यो थारी छ नि फर्स्टको, हामीले अब यसलाई पढेअनुसार त हामीले गणद्वारा पढेअनुसार त धारी हुनुपर्ने हो, तर किन भन्दा अगाडि आउने द अगाडि आयो भने त्यसलाई थ उच्चारण गरिन्छ र त्यसको उदाहरण हुन्छ थारी, अथवा थारी भनेको चाहिँ खुट्टा अथवा पुल। अब थारुदा भनेको फरक हुनु, थारुदा भनेको फरक हुनु, थारुदा भनेको फरक हुनु। यो अब दारुदा भएन, थारुदा भयो, समस्या भएन। थोसी भनेको सहर, थोसी हुन त दोषी हुनुपर्ने हो नि त खासमा यहाँ हेर्दाखेरि त, तर अगाडि आउँदा थ उच्चारण हुन्छ थोसी सहर। थासी भनेको फेरि। अब फेरि तेस्रो नम्बरमा जाउँ, यदि ब शब्दको अगाडि आएमा फ उच्चारण गर्ने। हेर्नु है, फादा भनेको समुद्र, फादा भनेको समुद्र, फाबो भनेको मुर लेखेको छ यहाँ, फाबो भनेको मूर्ख, फाबो भनेको मूर्ख है गाइज। पाजी भनेको पाइन्ट, फाजी भनेको पाइन्ट, फाजी भनेको पाइन्ट। बसु छ नि यो खासमा त बस हो खासमा, तर फसु उच्चारण हुन्छ, हुन चाहिँ बस हो। यदि हेर्नु यो छ जस्तै तर ज हो नि त, ज हो। यदि ज शब्दको अगाडि आएमा छ उच्चारण गर्ने, यदि ज शब्दको अगाडि आएमा छ उच्चारण गर्ने। जस्तै छ भनेको म, यो चाहिँ हुन त ज हो नि त, छ भनेको म, छादा भनेको सुत्नु, छुदा भनेको दिनु, छाजु भनेको प्राय। छ छादा छुदा छाजु, म सुत्नु दिनु प्राय सिरियल्ली। अब हामी जो अर्को दुई नम्बरमा फाचिम शब्दको मुनि झुन्डिने त ब स बाहेक अरू सबै, त ब स बाहेक अरू सबै। यदि शब्दको मुनि भनेको अब मुनितिर हुन्छ नि त, अब के हेर्नु इल्की पढाइ होइन, अब इक्की मक्ता खानु, यिनीहरू तलको क क का फाचिम हुन् नि त। यसले के भन्नु, यदि शब्दको मुनि, यदि शब्दका मुनि व्यञ्जनहरू झुन्डिएमा नियमअनुसार गर्ने। यदि क ख र ए ग क अनि ख, सुरुको त ग हो नि त खासमा, दोस्रो ख हो, तेस्रो क हो, यिनीहरू चाहिँ झुन्डिएमा क उच्चारण गरिन्छ तिनैवटालाई। हेर्नु मुख घाँटी फुअक, फुअक हो नि त यो, मुनि त ख छ तर क उच्चारण भयो, फुअक भनेको भान्सा कोठा। तेस्रोमा छ फाक, फाक भनेको मुनि त अब यो चाहिँ क नै छ, यसको क नै उच्चारण भयो। फाक भनेको बाहिर हो, यहाँ बहिरा भएछ, यसलाई सुधार्नु होला बाहिर। अब जुन त त्यसलाई न उच्चारण छ भने यसलाई न उच्चारण हुने भयो। नुन भनेको आँखा, मुन भनेको ढोका, यसमा समस्या भएन, हुँदा जाँदा नको ननी हुन्छ। अनि हेरौँ है त थ, हेर्नु है ए द थ स अनि डबल स अनि त्यहाँदेखि छ ज त, हेर्नु है छ ज त, छ ज, हेर्नु द थ स डबल स छ अनि ज, यी सबैको के उच्चारण हो त। खोत भनेको चाँडै, यो सुरुको हेर्नु पर्यो हामीले, खोत भनेको चाँडै। दोस्रो फात भनेको बारी, यो त थ छ त्यसलाई त उच्चारण फात। अर्को छ ओत, सलाई तल जाँदा पनि के हुने भयो त उच्चारण हुने भयो। ओसुल भनेको कपडा, ओसुल भनेको कपडालाई भन्ने हुन्छ नि त, ओत भनेको कपडा। अनि इत्ता भनेको हुनु, अब डबल स आयो नि त यहाँ मुनि, इत्ता हुनु। अर्को नात्ता भनेको यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ छ हो है, छ। नात भनेको दिन दिउँसो। कोत भनेको फुल, कोत भनेको फुल, कोत भनेको फुल। अब जो हामी मुनितिर मलाई हेरौँ, खोम भनेको भालु, म चाहिँ फाचिममा छ भने गनदर म बस, गनदर म बस।
म तल छ भने म नै उच्चारण हुनु समस्या भएन, र तल छ भने चाहिँ ल उच्चारण हुनु। मूल भनेको पानी। अब मगुल कयो नोल्लाम, नोल्लाम हादा भन्छ नि, नोल्लाम हादा। अनि हो त्यहाँ चाहिँ ल नोल्लाम हा, त्यसको बारेमा अहिले मुन्तिर आउला। अब रलाई ल उच्चारण हुन्छ, यसमा समस्या भएन। मूल भनेको पानी। फ यो सुरुमा ब र फ छ भने प उच्चारण हुने भयो मुनि जाँदाखेरि। इप भनेको मुख, इप भनेको मुख, साप भनेको बेल्चा अथवा साबेल, आप भनेको अगाडि, आप भनेको अगाडि। मुनि हेर्नु है, एउटाको फर्स्टको ब, तल पनि ब, अन्तिमको फ। अब यो अ छ भने ङ, खाङ भनेको नदी। अब फेरि यस्तो कुरो, यो खाको यो मुनितिरको अ चाहिँ अ उता दोस्रोमा गएर आ भयो भने फेरि खा आ हुने भयो है। त्यतिसम्म बुझ्नुपर्ने हुन्छ। खाङ भनेको नदी। अब ह भनेको चाहिँ के हो भन्दाखेरि ह नै उच्चारण हुनुभयो। छोथा, छोथा राम्रो हुनु, छो आयो राम्रो छ, छो आयो राम्रो छ। अब हेरौँ डबल फाइनल कन्सोनेन्ट फाचिम। कोरियन भाषामा केही व्यञ्जनहरू दुईवटा एकैचोटि झुन्डिएर आउँछन् जसलाई डबल फाइनल कन्सोनेन्ट भनिन्छ। यदि यसरी एकैचोटि झुन्डिएर आउने डबल अक्षरमध्ये कुनै एउटाको उच्चारण लोप हुन सक्छ, जसलाई तलको तालिकाबाट अवलोकन गर्न सकिन्छ। हेर्नु है, यो हेर्नु है, एन न र ज, न र छ छ है, न र छ छ। हेर्नु है के छ भन्दाखेरि न छ। आन्ता भनेको बस्नु, आन्ता भनेको बस्नु। किन यहाँ यस्तो भयो भन्दाखेरि यो गन the र भन्दाखेरि गन भन्ने बित्तिकै दोस्रोमा न आयो, अब तल म बस अझ छ भन्ने तल आउने भयो क्या यो छ भन्ने कुरो, त्यही भएर आन्ता भयो। अब फेरि यो उता उसे थप्यो भने आन्जुसे हुन्छ, यो छको उच्चारण ज भइदिन्छ है फेरि। अब यहाँ यो जको उच्चारण त्यही हुने भयो, आन्जुसे भइहाल्यो। अनि र र पसँगै छ भने, र र बसँगै छ भने के हुने भयो? यदल हुने भयो। यो पनि र उच्चारण भयो, ब नहुने भयो।
कहाँ पो पसेर पढ्नु?
अनि ब र स सँगै छ भने के हुने भयो भन्दाखेरि खाप, खाप्स हो नि त यो खासमा, तर खाप उच्चारण भयो। गन the र म ब अनि मात्रै स आउँछ, त्यही भएर ब हुने भयो मूल्य। अब इल्की नि होला यो थाक र सको कुरा, यो र र क आयो भने के हुने भयो? थाक हुने भयो। गन the र ग भन्ने बित्तिकै ग आउने भयो नि त, ग मुनितिर जाँदा क उच्चारण भयो कुखुरा थाक। अर्को र र म छ क्षमता, क्षमता भनेपछि यहाँनिर के हुने भयो? क्षमता पनि हुन्छ, क्षमता पनि हुन्छ। यो केही छैन जवान हुनु अरे। अर्को छ एन ए एन भन्ने चाहिँ न र ह छ भने मान्था धेरै हुनु, यसमा के हुने भयो? न उच्चारण भयो। गन the र म बस अझ छ ह तल भयो नि त। यसरी हामीले सुरुमा जुन छ सिरियलले आउँदाखेरि गन the र म बस अझ छ ख त फ अता कता पछि छ नि त, त्यसको चाहिँ जुन सुरुमा आउँछ त्यही हुन्छ। अब मुनितिर जुन र र हको यो कुल्था भनेको उमाल्नु भयो, अन्त त्यहाँ हाल्ता भनेको चाट्नु, र र थ छ हाल्था चाट्नु। अब हामी जाउँ यहाँनिर संयुक्त उच्चारणका नियम 4 नम्बरमा। यदि शब्दको मुनि ब भए लगत्तै न र म आएमा ब को उच्चारण म गर्ने। यदि ब लगत्तै न र म आएमा, शब्दको मुनि ब लगत्तै म आएमा ब को उच्चारण म गर्ने। हेर्नु है, इपमात छ नि, इपमात, तर यसको उच्चारण के गर्नु पर्यो हामीले? त्यो बलाई म बनाइदिनु पर्यो, इम्मात अथवा मुखको स्वाद। हामनिदा भनेको गर्छ, हामनिदा भनेको गर्छ। अब यहाँ हाप निदा थियो, उता गएर म भयो, हामनिदा गर्छु गर्छ। यदि शब्दको मुनि द लगत्तै इ आएमा द र इको उच्चारण छि उच्चारण गर्ने। हेर्नु है, हे दो, हेर्नु है, हे दो इ हो नि त, तर के भने उच्चारण हेदो हेदोची हेदोची भनेको सूर्य उदाउनु। यदि शब्दको मुनि थ लगत्तै इ आएमा जी उच्चारण गर्ने। खाछी भनेको सँगै, अब कुछी भनेको अन्त्य, अनि फुजिदा भनेको टाँसिनु। अब हेरौँ 4 नम्बरमा, यदि शब्दको मुनि अ लगत्तै र आएमा रको उच्चारण नगर्ने, जस्तै छङ्री, छोङ्न्यु, छोङ्न्यु, छङ्री, छङ्री हो नि त यो खासमा। अब यसको उच्चारण के भने छङ्नी भनेको व्यवस्थापन, छङ्नी आधा व्यवस्थापन गर्नु। 5 नम्बरमा चाहिँ शब्दको मुनि क भए लगत्तै, शब्दको मुनि क भए लगत्तै न र म आएमा, न र म आएमा, यदि शब्दको मुनि क भए लगत्तै, क भन्दा नि ग भए लगत्तै न र म आएमा ग को उच्चारण ङ गर्ने। हेरौँ, छाङ्ने, छाग्ने हो नि त खासमा यो गत वर्षलाई के भने छाङ्न्यन भने छाग्न्यन हो नि त खासमा त, तर उच्चारण विधिले हामीलाई कहाँ पुर्याइदियो? नमा ङ भन्नु पर्यो, छाङ्न्यन, छाङ्न्यन। अब मुन्तिर जाउँ, फाग्नुल ग्वान, फाङ के छ फाङमुल ग्वान हो यो, यहाँ न काठामा म भन्छ, मिस्टेक छ। फाङमुल ग्वान, फाङमुल ग्वान हुने भयो सङ्ग्रहालय, फाङमुल ग्वान भनेको सङ्ग्रहालय। यसरी नै मैले उच्चारण विधिको सम्पूर्ण तरिकाहरूलाई यसै भिडियोमा समेटेर हजुरहरू सामु पस्किसकेको छु। अब अर्को भिडियो आउने, अर्को महत्त्वपूर्ण भिडियोलाई लिएर आउने बाचा गर्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।